विनय दाजुले जब बोलेको थियो उहाँको बयान, किन उहाँ त एकजना त्यो कोठाभित्र मान्छे थियो नि त। सो उहाँको बयान उहाँले जब स्पष्ट गर्यो अनि सार्वजनिक बनायो, त्यसको पछि जिटिए को मिटिङै भएको छैन। सो जब विनय दाजुले बयान निकाल्यो त्यसपछि अब उहाँको बयान मात्रै सुनेर हुँदैन। सो हामीले आरटिआई गर्यो। आरटिआईको रिप्लाई गर्दाखेरि हामीले एउटा रिट, त्यसको यो रिप्लाई पछि एउटा रिट फाइल गर्यो। अनि रिटमा चाहिँ एकदमै प्राइमा फेसिया एभिडेन्स छ कि जिटिएले चाहिँ यो सारा साल होइन एउटा इलिगल झुटा अनि क्रिमिनल एक्ट गर्यो भनेर चाहिँ यो चाहिँ प्राइमा फेसिया आज हामीले चाल पायौँ।
तपाईँहरूको डिमान्ड चाहिँ के छ? त्यो जो जसले
डिमान्ड के छ भन्दाखेरि जो जसले यो गरेको छ, कुन कुन डिपार्टमेन्टले गरेको छ, त्यति बेला को को प्रार्थीहरू थियो, खरसाङको प्रार्थी को थियो होइन, दार्जिलिङको प्रार्थी को थियो, कालिम्पोङको प्रार्थी को थियो, उनीहरूमा नि यसमा इन्भल्भ छ कि छैन। यो क्रिमिनल एक्ट हो नि त, क्रिमिनल, बुझ्नु भएन माने यो त क्रिमिनल एक्ट, एउटा झुटो उत्यो गरेर आइडी दिएर एडमिट कार्ड दिएर होइन, नराको एडमिट कार्ड छ, उहाँ एउटा त्यसको एउटा स्टुडेन्ट थियो जसले चाहिँ त्यो एक्जाम लगेको, जिटिएले इस्यु गरेको एडमिट कार्ड छ, जिटिएले इस्यु गरेको न्युज पेपर क्लिपिङ्स उ त्यो छ, त्यसमा गरेर यो खाले क्रिमिनल एक्ट गरेको। अब जिटिए जब जिटिएको मिटिङ राख्छौँ त्यति बेला हामीले यो इस्यु त हामीले 100% उठाउनै पर्छ, विरोध गरेर।
तपाईँले अघि भन्नुहुँदै थियो जिटिएको मिटिङै राखेको छैन दुई तालदेखि, तपाईँहरूको पनि त भूमिका रहन्छ होइन? जिटिएमा सभा राखेको छैन होइन, कसको उत्तरदायित्व हो?
हजुर,
बाइलज होइन, कानुन बनाउने क्षमताहरू जिटिए केही छैन। अनि तपाईँहरूले पनि आवाज उठान गरिरहनु भएको छैन। तपाईँहरू पनि त कुनै पनि समष्टिको एउटा रिप्रेजेन्टेटिभ हुनुहुन्छ।
हामीले यो मिटिङ भनेको त कति भइसक्यो, जिटिए सभा भनेको minimum 4 times in a year हुनुपर्छ। बाइलजको जुन चाहिँ आजको दिन बाइलज हामीले लास्ट मिटिङमा गरेको थियो अनि कन्फिडेन्सियल भनेको थियो, आजसम्म हामीले त्यो कन्फिडेन्सियल त्यो हाउसमा भनेर आजसम्म सार्वजनिक गरेको छैन लज र बाइलजको। तर आजसम्म अब के कारणले हो, टिस्टाको इस्युले पो हो कि होइन, बिचबिचमा के के घोटालाको इस्युजले पो हो कि होइन, उनीहरूले जिटिए मिटिङसम्म राखेको छैन। अनि त्यस कारण यो नहुँदाखेरि हामी कोर्ट जानु बाध्य पऱ्यो। अनि कोर्टले जे डिसाइड गर्छ हाउसभन्दा बाइन्डिङ चाहिँ हाई कोर्टको हुन्छ भनेर हामीलाई विश्वास।
अच्छा दाजु, फर्स्ट लिस्ट
एकातिर जो टेटको परीक्षार्थीहरू छ, टेटको जो त्यसको रिजल्टको प्रतीक्षामा छ, अर्कोतिर अब जिटिएले यो प्रकारको जुन कोर्टको माने अर्डर अनुसार काहीँ न काहीँ यो के भने इलिगल भएको भनेर भन्दैछ।
भनाइअनुसार फेक।
भनेपछि जो परीक्षा दिएका नानीहरू छन् अथवा स्टुडेन्टहरू छन् है, उनीहरूको पक्षमा चाहिँ माने उनीहरूको निम्ति चाहिँ तपाईँको विचार के छ?
होइन, यस्तो घातक काम गरेको छ।
What next?
हामीले जो जो सपोर्ट गर्दैछ नराले जब केस हाल्यो के मात्रै माग्यो भन्दाखेरि हाम्रो रिजल्ट देऊ, रिजल्ट देऊ न, पास भयो कि फेल भयो कि यति मार्क पायो कि यति मार्क पायो, रिजल्ट ल्याऊ भन्दाखेरि चाहिँ हाँगा बिगा अब तानिँदैछ नि त। किन रिजल्ट कसरी पब्लिस गर्छ? तर हाम्रो सोच विचार यो 14,000 जना नम्बर 1 त उनीहरूलाई जिटिएले जुन चाहिँ यो हाना माने यति तिन तिन साल एउटा एक्जाम गर्यो, एउटा विश्वास राखेर 3 सालसम्म माने उनीहरूले कति चाहिँ गर्यो, उनीहरूको इम्तिहानमा कति पायो, उनीहरू पास भयो कि फेल भयो, त्यो सम्म जानेको छैन। सो यहाँ यो चाहिँ इलिगल भयो, 14,000 जनालाई चाहिँ घातक भयो। यो चाहिँ नि त्यो गाउँ गाउँमा आएर के फन्डहरू हुन्छ नि, भिजा रे कुनै सेम यो यस्तै भइरहेछ होइन। सो यसको लागि तर दायित्व चाहिँ को हो भन्दाखेरि जो जो त्यो कमरामा बसेर कन्सपिरेसी गर्यो, हाम्रो माने बेरोजगार युवाहरूसँग जो जो कन्सपिरेसी गर्यो, इलेक्सन तुर्यो होइन। यहाँ विधायकले 4,000ले जित्यो भन्दैछ होइन, यहाँको कालिम्पोङको विधायकले 4,000, त्यो 4,000 मलाई लाग्छ टेटको गर्नेहरू, उसको आफन्तहरू, उसको आमा बाउले यो भोट हालेको आशा के कि हामी भोलिको दिन काम पाउँछ भनेर। यस्तो खाले इलिगल एक्टिभिटिज भएको छ। जो जो दायित्व थियो त्यो कोर्टले ढिलो भयो भने पनि आज यो फर्स्ट आएछ, ढिलो भयो भने त्यही हो। म कालिम्पोङ दार्जिलिङमा आएर त्यही भन्छु, इलिगल कन्स्ट्रक्सन अहिले गर्दैछ धमाधम। आज दार्जिलिङमा इलिगल कन्स्ट्रक्सन तपाईँहरूले हेर्नुहोस्, छक्कै पर्नुहुन्छ, यत्रो सानो जग्गा 8 तला 7 तला, तर इलिगल भनेको इलिगल फर लाइफ हो। मैले मेरो छोराछोरी, मेरो नाता नातिनीलाई मैले त्यो सम्पत्ति छोड्दैछु कि सराप छोड्दैछु? किनभने इलिगल भयो भने हाइकोर्ट, सुप्रिम कोर्ट धाइरहनुपर्छ। बरु लिगल बनाऊ आरामसे यसो। अनि जसले फ्ल्याटहरू किन्दैछ इलिगल बिल्डिङमा, भोलि बिल्डरले त बिल्डिङ बनाएर चलिदियो, त त्यो फ्ल्याट किन्नेहरू, त्यो दोकान किन्नेहरू के चाहिँ हुन्छ? सो मेरो त्यही हो, हेर्नुहोस्, हामी एकजना व्यक्तिको पछि लागेको होइन, हाम्रो अपोजिसनको काम हो कि जब यो कोर्ट कचहरी जब इलिगलमा आवाज उठ्छ, उहाँहरूले सत्ताधारी पार्टीहरूले चाहिँ 10 ताल सोचोस् न इलिगल काम गर्नु अगाडि। इलिगल काम गर्नु 10 ताल, दुश्मनी कोसीको छैन, सबै आदरणीय नै, तर इलिगल प्रोटेस्ट कल्चर पहाडमा हुनैपर्छ।
दाजु, टेट परीक्षार्थीहरूको अवैध भनिरहनु भएको छ, उनीहरूको पक्षमा तपाईँको नेक्स्ट के हो?
अब कोर्टले क्लियरली भन्यो अरे कि यो चाहिँ इलिगल गर्यो, उनीहरूको सजाय हुनुपर्छ। त्यो सजायको साथसाथमा यहाँ 14,000ले चाहिँ न्याय पाउनु पर्ने पनि कोर्टले डिसाइड गर्छ नि त। किनभने हामी के भन्दैछौँ भन्दाखेरि जसले यो परीक्षा गरेको थियो, काम पाएको एकैजनाले काम पाएको छैन नि त, एकैजनाले उनीहरू त परीक्षा मात्रै गर्यो होइन, त्यो इम्तिहान मात्रै गर्यो, तर त्यसमा दोषीहरूले सजाय पाउनुपर्छ। अनि जसलाई चाहिँ यस्तो अपमान भएको छ उनीहरूको न्याय पाउनुपर्छ। अब न्याय भनेको त्यो उनीहरूले त्यो पैसा दिँदा त्यो रेजिस्ट्रेसन चार्ज अनि त्यही फर्काउनु त्यो होइन, तर जुन चाहिँ 3 साल 4 साल एउटा जीवन एउटा आशामा गुमाइरहेछ, यसको पनि कोर्टले न्याय दिन्छ भनेर हामी विश्वस्त छौँ।